गहिराइ हो।
त्यति नै हो। काट काट छोड काटला काटला।
यहाँ आउँछ अरे क्या माछा अहिले
काट लागेछ
यहाँ।
तपाईँले हुन्छ नि, जाली आएपछि यहाँ माछा कति हेर्नुहुन्छ र।
त।
ए
अब तैँले देख्ला छोड त, तैँले आएको देख्ला।
छेउतिर नबस्नु है,
देखो देखो डुब्की मारेर देखो न त
किन?
तल खोलिएको हुन्छ अरे।
ए
माछाले
यो
खानेकै चल्दाखेरि
बसेर
त्यो त बिलमा जाँदो रहेछ होइन,
हेर।
यो मुनि खोलिदिएको हुँदो रहेछ नि त। आमा पुरै उफ्रिँदो रहेछ।
उजाल निकाल्ने उजाल गिरा करावला निकाल्दा।
दुई खेप हेरेँ मैले यो के हो प्रकाश गाडी लिएर जानु।
यसरी नै गरेको।
ए यत्तिकै पर पनि थियो क्या पारी, पहिला मारेको एकचोटि हेरेको थिएँ कि।
कहाँ पारे?
यो केवलको घर छ नि बाटोमा क्या,
उफ्रेर उफ्रेर माछाहरू हेर पर।
आमा
पहिला दाजु केवलले मारेको थियो नि त परस गाडी सेकेन्डचोटि
जालमा टक्क एक फन्को टक्क भुवानाएर गोलो बनाएर छेक्दै छेक्दै लिएर अब यहाँ यो मुनि चाहिँ गोटीले भुइँसम्म छुको हुन्छ हो,
हजुर
फलाम हुन्छ अरे
फलामले भुइँसम्म छुको, त्यही भएर त।
त्यसरी त आउँछ त, पुरा सोहोर्दै ल्याउँछ नि तल।
वाइट।
कति भाग सबै थोरै आउँछ।
दर्शनजीलाई पनि धेरै इन्ट्रेस्ट लागेको छ कि।
कहाँ
छिटै
3.5देखि 4सम्म, 3देखि 4सम्म,
उठाउँदाखेरि चाहिँ यहाँबाट चाहिँ
270।
जुनसुकै माछा 270।
अर्को जातको
माछा हेर्नु यता आउनु है।
4 4
सो ओकरा धरा दे छोड़ा का तौ दे दे में बल गाइस्टा बा गाइस्टा बा।
घुमाएर ल्याउँदो रहेछ त।
के को फल रहेछ यो? यो के हो त? यो ठिकै छ।
मधेसमा सबैभन्दा राम्रो रुख यो।
के को?
फेरि काट्नु एकचोटि काटेपछि तिन चारचोटिसम्म रोप्नु पर्छ।
हाम्रो त त्यो अगाडि
कदम भन्छ
त्यो अदालत अगाडि पुरा मैला गर्छ झरेर क्या।
यो उसको फल पनि खानुहुन्छ भाइ?
यो केटाकेटीले खाँदो रहेछ हुँदैन, अलिअलि गुलियो हुन्छ है। मैले स्वाद लिएको छुइनँ। अलिअलि
चिउरा खानुपर्छ क्या।
यता आम, यता लास्टको माछा हेर्ने ठाउँ यहीँ हो।
मर्नु थालेपछि राम्रै मर्छ। अनि सङ्ख्याको आधारमा चाहिँ मेरो त्यति धेरै मरेन, तर केजीको हिसाबले चाहिँ धेरै मऱ्यो। एउटै माछा 3 केजीसम्मको थियो, अनि त्यो भएर चाहिँ
यो भइरहेछ होइन।
क्लिक गर्नुभएको छ, यहाँ क्लिक गर्नु। अब चाहिँ हुन्छ, यहाँ टाइमिङ रहनुहुन्छ नि।
ए।
के भन्दो रहेछ त्यो एउटा पानीमा त्यो एउटा पङ्खा जस्तो त्यो चाहिँ राख्यो भने माछाको क्षमता पनि बढाउन सकिन्छ। अनुदानको लागि उपाय गरेर
यहाँ माछा हेर्ने मान्छेहरूको सङ्ख्या पनि देखाउनु पऱ्यो नि त।
गर्दाखेरि 60-70।
त्यो परिसकेपछि के हुन्छ त्यो 60-70को त माछा गयो नि त होइन?
माछा मार्नेको भन्दा यहाँ हेर्नेको सङ्ख्या चाहिँ बेसी भएको अवस्था छ।
त्यस्तो भयो, लाइन छैन।
अब सुरु भएछ।
डर है भाइ।
कस्तो खालको हुन्छ मामा त।
किन हाम फाल्नु भनेको?
आइ खै पनि हेरौँ न, भिडियो खिच्नु भएको।
छेउछेउ नजाऊ है।
एकपल्ट काटियो।
यहाँ आउँछ माछा, यहाँ आउँछ अब।
आइसकेर त।
के चाहिँ आयो?
माछा यहाँ आउँछ क्या अब, सबै छेकेर ल्याइसक्यो।
छेकिसकेको यो चाहिँ।
परदेखि छेक्दैछ यता अब यहाँ।
मजा आउँछ स्विमिङ खेल्नु।
स्विमिङ खेल्नु मन लाग्दैछ।
डुबेर मरिन्छ।
यसले नै होला माछा भनेको। अर्कोले।
माछाले छेक्दै यता ठ्याक्क भाँडा टक्कै लिएर अब माछाको यहाँ।
माछा लाउने भाँडो। भाँडा त निस्को छ त एउटा त। त्यो जाली डुबी जान्छ भनेर त्यसो गरेको अरे।
अब काम छैन त्यसको।
एउटा मात्रै भाँडा देख्दैछु कि, एउटा भाँडा मात्रै के गरेर गर्दैछ भन्नु भन्दा लैनै भाँडा।
भाँडा टन्नै छ नि।
कोनि के भुच्चुर भन्नेमा लाउनु आँट्नु चाहिँ
कसरी मार्दो रहेछ हेरे। यसले डिस्टर्ब गर्यो,
टुल्लो मात्रै लान्छ।
यसले डिस्टर्ब गर्यो।
आमा।
यसरी चाहिँ ऊ हुँदो रहेछ नि त, बढ्दै जाँदो रहेछ नि त।
के गरेको?
नाच्दैछ हेर न।
रुख निकालेको।
मान्छे
हुन्छ।
ए, यो त दुलो पो रहेछ यहाँ त।
अनि यो पानी यसरी
अम्बो।
छेउछेउमा ऊ त्यो हेर, ऊ त्यो फेरि
छोड त।
अहिले दिन्छ।
रुख निकालेको।
ग्यास होइन मामा।
माछाहरू कति उठेको।
अब पो साह्रो पार्छ अरे त। अब त माछा त कति आउँछ आउँछ नि, 2-3 मन आउँछ अरे, 2-3 मन।
आउनु थाल्यो माछा।
आमा, अब आउनु थाल्यो है पुरै।
अब चाहिँ खिच्ने हो क्या।
ल, माछाको दृश्य हेर्नुहोस् है, अब कति उफ्रिँदैछ।
उनीहरूले फालि नै दिन्छ अरे।
तल्लोसम्म डुबाउँदो रहेछ। कस्तो ठुलो।
साह्रो हान्छ अरे।
अम्बो। गयो फेरि।
एउटा दिनु अरे, एउटा दिनु। खोइ यहाँ सानो आएको थियो नि, आउँछ यहाँ।
झरिसक्यो।
पछाडि पछाडि उता जाऊ, उता अलिक पछाडि जाऊ अरे।
अलि पछाडि पछाडि।
बाटो छोड्नु अरे।
बाटो छोडौँ।
उनीहरूलाई सास्ती छ, हामीलाई चाहिँ खुसी।
आमा, ल अब माछै तान्नु नसक्ने रहेछ नि त अब त, सबै पसेर।
यो सबै माछै रहेछ नि त। बाटो अरे, बाटो अरे।
बाटो। यता आउँदैन काटा के भेटा गर्नु।
सानो सानो त सबै फालिदियो, फुटै हालिदियो।
हजुर।
एक डेढ घन्टाको मेहनत अहिलेदेखि गरेको त।
आमामामा, कस्तो ठुल्ठुलो हो माछा पनि।
हो।
आमामामा, उता पर पनि छ एउटा ठुलो।
कतिवटा भाँडोमा हाल्नु?
ठुलो छ नि सानो।
ठुल्ठुलो नि फ्याँकिदिनु हो।
किन ठुल्ठुलो फ्याँकिदिएको? अब के हाल्छ है?
सुन्नु त।
तिनीहरू कति खुसी हुँदो। यो जुन जुन माछा समाउँदैछ नि, त्यो कोचे माछा हो।
यिनीहरूलाई कति लकी हौ बिचरा, यिनीहरू चाहिँ मर्नु परेको छ। जुङ्गे माछा।
मऱ्यो क्या?
एउटा दिनु नि।
एउटा दिनु अरे हौ खुसीलाई।
के खान्छौ?
सानो ऊ खुसी, ल ल।
ए रोन दे।
ल।
यो ल।
ल।
त्यो फाल्दैन।
ल झऱ्यो हेर।
कहाँ हामी त्यो सक्छौँ त?
खै म पनि छेउ भनेको नि, तर डर लाग्छ।
माछा त ठुलो फिटफिट हुन्छ।
खै दिनु त एकचोटि।